जीवन एक खूबसूरत है।
नयाँ वर्षमा के माग्नु?
कसैले भगवानसँग सोध्छ?
इंसान के नजर में देखना चाहिए।
तिमीलाई आफ्नो जिन्दगी बिगार्न मन छ भने 24 घन्टा फोन चलाउँदै बस। 2025मा पनि त्यही गर्यौ, यो नयाँ वर्षमा त्यही गर्न मन छ? ऐनाको सामु उभिएर आफूलाई प्रश्न गर साथी, जति गलत काम गर्नु थियो गर्यो, जानेर होस् या नजानेर होस् गल्ती काम गर्नु थियो गर्यो, तर साथी लाइफले कमब्याक हान्ने सेकेन्ड चान्स दिएको छ, कमब्याक हान्नै पर्छ साथी। अलरेडी मान्छेहरू कुदिरहेछन्, अब हामीले कुद्ने होइन, हामीले उड्ने हो, बादल तल होइन बादल माथि उड्ने हो, आकाशलाई राज गरेर उड्ने हो साथी। यो 2026 हो, यसलाई पर्सनल कमब्याक बनाउनै पर्छ। यदि नसक्ने अवस्थामा छौ भने आफ्नो बुवा आमाको सपनाको लागि भए पनि तिमीले मेहनत गर्नै पर्छ। रियल कमब्याक आफ्नो बानीलाई चेन्ज गरेर हुन्छ है। तिमी आफ्नो बानी चेन्ज गर्न सक्दैनौ भने, जति पनि मोटिभेसन ल्यायो भने, जति पनि डिसिप्लिनले ट्राई गरिहाल्यो भने पनि तिमी सक्सेसफुल हुन सक्दैनौ है। सो तिमीले आफ्नो बानी चेन्ज गर्नु पर्यो, एक्सन गर्नु पर्यो, सोचेर मात्रै हुँदैन, अब एक्सनमा पनि आउनु पर्यो, अनि मात्रै चान्सेस छ यो 2026 तिम्रो पर्सनल कमब्याक हुनसक्छ। ओहो, यो दर्शनको हो यो लाइन सर, यो दर्शनको लाइन हो, यो दर्शनको लाइन हो। ओ, नयाँ वर्ष भएर होला है, नयाँ वर्ष भएर होला है। सो हेर्दा कति धेरै दर्शन गर्न आउनु भएको छ है मान्छेहरू चाहिँ, देश विदेशका मान्छेहरू आउँछन् है। मैले अघि भनेको थिएँ कि थिएन, यहाँ चाहिँ थरी थरीका मान्छेहरू आउँछन्, आफ्नो इच्छा आकाङ्क्षा राख्छन् भगवान्को अगाडि। पहिला म 4-5 वर्ष आउँदाखेरि चाहिँ होइन, ऊ यहाँतिर हुन्थ्यो क्या, यहाँतिर चाहिँ जुत्ता राख्ने ठाउँ थियो होइन, अब चेन्ज भएर सरी ल भएर यहाँतिर रहेछ होइन। सो म जुत्ता राख्छु, त्यसपछि चाहिँ म जान्छु ल भित्र चाहिँ जुत्ता राख्ने ठाउँहरू ल, यति चाहिँ बुझ्नुपर्छ है होइन। यो यतिसम्म चाहिँ हामी चाहिँ संस्कारी चाहिँ हुनुपर्छ है, फेरि फोहोर चाहिँ फाल्नु हुँदैन, ध्यान दिएर आफ्नो चलन चल्नुपर्छ होइन। एकछिन ल, अब म मान्छेहरूसँग फर्स्ट टाइम बोलिरहेको छु कि यसरी, यस कन्फिडेन्स छैन होइन। हो त्यसो ठिक भएन। अनि हजुरहरूले दर्शन गर्नुभयो?
दुईजना गरे।
दाइ, म हजुरहरूलाई एउटा सिम्पल क्वेसन सोध्न चाहन्छु है। हजुरहरूले दर्शन गर्नुभयो होइन, दर्शन गरिसकेपछि चाहिँ हजुरले के माग्नुभयो होला भगवान्सँग यो नयाँ वर्षमा?
नयाँ वर्षमा के माग्नु, बुद्धि विवेक अलि राम्रो होस् र सनातन धर्मको बलियो पक्ष हाम्रो उजागर होस्
हजुर, हजुर।
मैले त केही मागेन, भजन गरियो, भित्र सम्झियो, भगवान् रक्षा गर्नु, हामी तपाईँको सन्तान हो भनेर
सुजहरू राखेँ होइन। एकछिन दाइ फेरि भन्नु त दाइ।
Radhe Radhe.
ओ हजुरलाई पनि नयाँ वर्षको शुभकामना छ ल।
Radhe, thank you so much, same to you.
हस् दाइ ल, हस्, welcome to Pashupatinath है।
welcome to Pashupatinath.
हजुरले दर्शन गर्नुभयो है, दर्शन गर्नुभयो, दर्शन गरेपछि हजुरले भगवान्सँग केही माग्नुभयो होला नि त नयाँ वर्षमा?
त्यही हो, मतलब के मागिन्छ, आफ्नो मनोकामना, जे मनोकामना हुन्छ त्यही सब मागिन्छ होइन।
हजुर।
आफ्नो मनको शान्तिको लागि कति मान्छेहरू आफ्नो आएर यहाँ दर्शन गर्छन्। कसैले भगवान्सँग सोध्छ कि तपाईँ सन्चै हुनुहुन्छ कि?
हजुर।
भगवान्सँग कहिले सोध्दिनँ क्या, भगवान्लाई कहिले सोध्नु, त्यो पनि यति नै सोध्दिनँ कि हो तपाईँ कस्तो हुनुहुन्छ भनेर। भगवान भगवान हो, भगवान्ले के सोध्ने भने यस्तो मान्छे आफ्नै परमात्मा मान्छे हो भनेको मनदेखि आउनु पर्यो नि त।
उहाँ त आफै परमात्मा मान्छे हो, त मनदेखि आउनु पऱ्यो कि,
भगवान को हो? तपाईँ हो, म हो,
हामी सबैको मनभित्र बास छ क्या,
मनभित्र त मान्छे बसे, भगवान बसेको छ नि।
तिमीले एउटा साथी एउटा कुरा के भनौँ होइन, जब तिमी कुनै काम गर्दाखेरि होइन, तिम्रो छिमेकी, तिम्रो परिवार, धन्यवाद है, छिमेकी परिवारले तिमीलाई मतलबै गर्दैन क्या। तिमी जुनसुकै काम गर्दाखेरि नि काम त गरेर आयो केही न केही भन्छन्। र भर्खरै म एकजना ब्रदरसँग कुरा गरेँ होइन, उहाँले you're nice, you're doing great भन्नुभयो क्या, देख्यौ नि। सो ताली बजाउने मान्छे तिमीहरू आफन्त होइन कि ती टाढाका मान्छेहरू हुन् कि तिम्रो ताली बजाउने। So they are the source of motivation. तिनीहरूलाई रेस्पेक्टको नजरले हेर्नुपर्छ तिमी जसरी भए पनि। भगवान् हजुरले बनाएको संसारमा सबैजना आफ्नै मतलबी मात्रै हुँदै गइरहेको छन्, एक्सेप्ट हजुर। हजुरले जुन हात मेरो शिरमाथि राख्नुभयो भगवान्, यो न्यु इयरमा पनि नछोड्नु होला ल। हजुरले हात राखेको कारणले गर्दाले नै म यहाँसम्म आएको छु, यतिसम्मको मसँग एनर्जी आएको छ कि जिन्दगीमा के खतरा काम गर्नलाई हजुरले यतिसम्म मलाई साहस दिनुभएको छ। र लाइफको जुनसुकै परिस्थितिमा भगवान् म नराम्रो फेजमा भयो भने मलाई निकाल्नु होला ल। मलाई जस्ट हजुर मात्रै चाहियो, मलाई केही चाहिँदैन, मलाई न सम्पत्ति चाहियो न केही चाहियो, मलाई केही चाहिँदैन, जस्ट हजुर भए मलाई पुग्छ। त्यो सँगसँगै भगवान् जति पनि मान्छेहरू छन् नि उहाँहरूको पनि शिरमा हात राख्नु होला भगवान्, किनभने उहाँहरूको पनि केही न केही इच्छा आकाङ्क्षा छ कि हजुरप्रति।
उहाँहरूले पनि केही होप माग्नु भएको छ हजुरप्रति। भगवान्को अगाडि आएको छु या डराएर हुन्छ त? ए सरी ल, हजुरलाई डिस्टर्ब गरेँ है, सरी सरी है। डराएर त हुँदैन नि त होइन ब्रदर? ए एकछिन यहाँ आउनु ल। हामी भगवान्कोमा आएको छौँ भनेपछि हामी डराएर हुन्छ त? सो अब न्यु इयरमा छ है, सरी 2026 साल भयो होइन, आउनु न हजुर पनि आउनु है। यति कुरा के भन्नु भने जति पनि मान्छेहरू छन्,
ना ना नेपाली नहीं, हिंदी हिंदी, इंडियन नहीं, हिंदी।
ओके, हम जितने भी इंसान है इधर, हम इंसान को इंसान की नज़र से देखना चाहिए, कोई नीचे नहीं कोई ऊपर नहीं, सब इंसान के इंसान के नज़र चाहिए।
हाँ,
इतना बोल दिए, इतना बोल दीजिए, इतना ही काफ़ी है मेरे लिए।
हम आदमी सब इंसान के नज़र में देखना चाहिए, कोई भी हो, अपनी बहन भाई हो, कोई भी लेडीज हो, उसका अपने बहन के, माँ के, अपने परिवार के बारे में के नज़र से देखना चाहिए।
हाँ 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 हाँ। अनि म बिर्सिहालेँ कि देख्यो भने, किनभने म पनि अलि डराइरहेको छु क्या, यो फर्स्ट टाइम हो नि त, यसरी खिचिरहेको छु नि त, डर त भइरहेको हुन्छ नि त मान्छेमा होइन।
पर्दैन डराउनु भन्नु, आफ्नो आफ्नो भित्र चाहिँ डर हुन्छ।
ए हजुर सर, सरी सर, डर चाहिँ भइरहेको हुन्छ नि त होइन। फर्स्ट टाइम बनाइरहेको छु होइन, रिल बनाउने बानी भयो क्या, त्यसले गर्दा अलिअलि डर चाहिँ भइरहेछ। कोही बात नहीं, कोही बात नहीं, हिन्दी नेपाली कोई फरक नहीं पड़ता, कोई फरक नहीं पड़ता।
बोल सकते हैं हिंदी भी,
बोलो कि नहीं? ये बोलो बोलो क्या था?
बोल लीजिए, बोल लीजिए, इधर आइए, इधर आइए।
आइए न।
जीवन एक खूबसूरत है। हर इंसान ने भगवान की पूजा करनी चाहिए और पूरा दुनिया घूमना चाहिए और बहुत अच्छा ये जन्म है मनुष्य का, वो एंजॉय करना चाहिए।
Thank you sir,
Nepal आना चाहिए।
और नेपाल एक खूबसूरत जगह है, वो भी घूमना चाहिए।
thank you sir, thank you sir very much sir. त्यो माथि नै छ त्यो होइन, पहिला हेर न यार, त्यो नहेरिकन त मजा आएन त्यसरी चाहिँ।
होइन, मजा आउँछ, तपाईँको हो भने मजा आउँछ। यो आउला नि भिडियो
सत्य आउँछ, टेन्सन नल्याऊ कि आउँछ कि आउँछ होइन। युट्युबमा पनि आउँछ। बेलुकासम्म त अब थम्बनेल चाहिँ अब
यहीँबाट मिल्छ होइन? युट्युबमा जानलाई मिल्छ,
यहाँबाट त खै अब त्यो लिङ्क चाहिँ थाहा भएन है।
कहाँमा सेयर गरिदिन्छ हामी नि।
हजुर ठिक छ, यो हेरेर राख्नु होइन, यो आज सायद नआउन सक्छ, भोलि नभए पर्सिसम्म चाहिँ आउँछ, आउनै पऱ्यो नि त।
भोलि पर्सि त आउँछ, सब्सक्राइब।
बोल्ने के लिए झिझक हो रहा है ना, यो क्यामेरामा देख्यो भने क्यामेरामा बोल्दाखेरि अलिक डर लाग्छ है। सो यही डरलाई नै हामीले मारेर फाल्नुपर्छ। भगवान्सँग के माग्ने कसो माग्ने डजन्ट म्याटर, तर यति कुरा के माग्नु पऱ्यो भनेपछि भगवान् केही कुराको डर हुनु भएन ल। जुनसुकै काम गरिरहेको छु भनेपछि विश्वासको साथले गर्नु पऱ्यो, नराम्रो काम गर्नु भएन, डर चाहिँ हुनु भएन, हो कि होइन?
ओके।
कुछ भी करे कसम से डर नहीं होना चाहिए, तर मेक श्योर कि अपना क्यारेक्टर से बेच्ना नहीं चाहिए।
डर नहीं होना चाहिए। नहीं नहीं, बिल्कुल नहीं बेचना चाहिए।
त्यही हो, जे गर्छ बबाल गर्नुपर्छ। मलाई कसैले बिट हान्न सक्दैन है, मेरोलाई डर भने केही पनि होइन। फेरि जस आनन्दले बोलिरहेको छु, आनन्दले हिँडिरहेको छु, केही फरक पर्दैन, मान्छेहरू हेर्छन् हाँस्छन्, it doesn't matter. किन म्याटर गर्छ? न कसैले तिमीलाई पैसा दिनेवाला छ, न कसैले तिमीलाई जागिर दिनेवाला छ, न कसैले तिमीलाई हाँसो खुसीमा हेल्प गर्नेवाला। No one even care brother. So तिमीले आफ्नो लाइफ तिमीले नै सघाउन सक्छौ है, कसैले तिमीलाई हेल्प गर्नेवाला छैन है। अब धेरै ज्ञान गुणको कुरा गरिहाल्यो होइन। अब मान्छे म देखेर हाँसिरहेको हुन्छन् है, भिडियो देख्दाखेरि यो को आयो, के के गर्दै बसिरहेछ, हाँस्दै बसिरहेको, के के बोल्दै बसिरहेछ भन्छन् है। मान्छे हाँस्छन्, मान्छेको कामै हाँस्ने हो। सो त्यो तिनीहरूको प्रब्लम हो, तिनीहरूको बिरामी हो होइन। सो तिम्रो बिरामी तब हुन्छ जब त्यो भनेको कुराहरूलाई मनमा राख्छौ है। जब मनमा राख्छौ नि तब मात्र त्यो तिम्रो समस्या हुन्छ, तबसम्म तिम्रो समस्या छैन, तिमी हाँस खिस मतलब भएन के। है तेरिका मान्छेहरू त यार फेरि भन्छु हेर, लाइन त सकिने नामै लिँदैन यार है। No one even care brother, तिम्रो जिन्दगी हो, तिमीले नै सघाउनु पर्छ, कसैले तिमीलाई हेल्प गर्नेवाला छैन, न त भगवान्ले हेल्प गर्नेवाला छ। जस्ट तिमीलाई एउटा एनर्जी मात्र दिनुहुन्छ उहाँले, त्यो एनर्जीलाई कसरी युज गर्छौ त्यो तिम्रो हातमा छ, बुझ्यौ नि? जस्ट तिम्रो हातमा छ कि कसैले तिमीलाई हेल्प गर्नेवालै छैन। मलाई कसले हेल्प गर्यो? मैले एक्लै हो। इन्ड चाहिँ यहाँसम्म बल्ल इन्ड भयो यार, यो लाइन चाहिँ बल्ल इन्ड भयो। यहाँबाट पनि मान्छे टन्नै आइरहेछ नि, फेरि बवाल आइरहन्। सो अब यहाँ चाहिँ के हो यार, मलाई यहाँ त थाहा भएन है, यहाँतिर चाहिँ खै। अनि ब्रदर हिँड्दाखेरि चाहिँ यो बाटो यो पनि हेरिराखौँ ल, हुन त मैले आफूलाई भन्नु खोजेँ हो। धन्न बहिनीले अङ्कल चाहिँ भनेन, खुसी लाग्यो मलाई चाहिँ।
होइन, तपाईँले अहिले भनिराख्नु भएको छ नि त्यो के भन्छ त अब
साँच्चै
दाइ भलग हो, भलग हो, भलग हो।
हजुर बहिनी भलको हो यो, बहिनीले गर्दा मलाई। हजुर हजुर
दाइ कुन भलग हो? कुन भलग हो?
ब्लग भन न
भ्लग भने भलक कि भलक भन्छ।
अरे भलग के भलग। दाइ हामी बिग फ्यान दाइको। हेलो
यति यो बहिनीले हावातालले बोल्यो है, भर्खर चिन्दा बिग फ्यान भनिदियो यत्तिकै।
म त भर्खरै
दाइ, दाइ कसम चिन्छु मै तपाईँहरूले बिग फ्यान हो कि?
ल नाम के भन त, नाम नाम भन्नु न।
नाम भन नि त ल।
सुरु गर्छु के हो?
बिग फ्यान हो क्या दाइ?
यो बहिनीले त लास्ट बेइज्जत हानिदियो यार मेरो।
के हो नाम?
ल
हामी चाहिँ कलेज बङ्क गरेर आइरहेको छौँ है।
the बिस्टक। हजुर
मलाई नदेखाउनु ल यता। नाम चाहिँ के हो?
The बिस्टक हो।
नामै the बिस्टक?
मेरो नाम चाहिँ छैन, यही हो मेरो नाम।
दाइको नाम होइन के?
हाई दाइ नमस्कार। Bye bye.
ल भाइ अब घरतिर लाग्नु पऱ्यो होइन, भोक पनि लागिसक्यो। सो सत्य के हो देखिसक्यौँ, अब चाहिँ झुटतिर लाग्नु पऱ्यो है। झुट भनेको हाम्रो जिन्दगी हो, झुटतिर लागौँ, सत्य हेरिसक्यौँ हामीले होइन। ए दिदीले हेरेर हाँसिदिनु भयो यार मलाई त। ल ठिक छ, यस्तो हाँसो मजाक चलिरहन्छ। फर्स्ट टाइम बनाएको फर्स्ट ल्याडर चढिसकेँ, अब बिस्तारै बिस्तारै सेकेन्ड ल्याडर पनि चढ्दै जान्छु, बिस्तारै बिस्तारै अब इम्प्रुभमेन्ट पनि आइरहन्छ। सो यही नै हो मेरो यो न्यु इयरको लागि स्टार्ट हो, मेरो न्यु इयरको जर्नी भयो। कति अब मोटिभेसन टाइप अफ रिल चाहिँ म अब यो टिकटकतिर मात्रै हाल्ने कि अब युट्युबमा पनि पाइला चाल्नु पऱ्यो। सो म यहाँदेखि स्टार्ट गरिसकेँ है। सुरुमा मेरो मन अलिक धकधक पनि भएको थिएँ, किनभने म फर्स्ट टाइम यसरी मान्छेको अगाडि भिडियो बनाइरहेको छु, मान्छेले यसो सोधिरहेको छु होइन। सो मेजोरिटी अफ मान्छेहरू चाहिँ धेरै इन्डियनहरू मात्रै देखेँ है, ठिक छ राम्रो त्यो पनि। नेपालीहरू धेरै कमै देखेँ, अब अलिअलि मात्रै देखेँ नेपालीहरू चाहिँ, जस्ट मजा आयो मलाई चाहिँ है। सो बिस्तारै बिस्तारै चाहिँ यो लेभल चाहिँ म बढाउनेवाला छु, बबाल मजा आउनेवाला छ कि, किनभने the Beast talk is here.